सम्मान कार्यक्रमका सभापति, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका बागमती अञ्चल तथा उपत्यका इन्चार्ज बलबहादुर तामाङज्यू, आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आफ्नो कार्यव्यस्तताको बावजुद पनि आएर यस कार्यक्रमको शोभा बढाइदिन कार्यक्रमको प्रमुख आतिथ्यता आचरण गर्नुभएका डाक्टर राम उप्रेतीज्यू, त्यसै गरेर ड्यासमा उपस्थित विशिष्ट व्यक्तित्वहरू जो मसँगै 80 दिनसम्म हिरासतमा कष्टपूर्ण जीवन व्यतीत गरेर आउनुभएका मेरा सहयात्री सहयोद्धा साथीहरू, अभियानका अभियन्ता साथीहरू, अञ्चल प्रमुखज्यू, जिल्ला प्रमुखज्यू, नगर प्रमुखज्यू लगायत विभिन्न भातृ सङ्गठनका प्रमुखज्यूहरू र अभियन्ता साथीहरू सबैमा मेरो हार्दिक नमस्कार स्वीकार्नुहोस्। नमस्कार। अब साउन्ड सिस्टम ल्याउनु भनेर भनेको 1 घन्टा भयो, साउन्ड सिस्टम आएन र पनि यहाँहरूले सुन्नु भएको छ अथवा छैन, पछाडिको साथीहरूले सुन्नु भएको छ अथवा छैन त्यो उहाँहरूलाई नै जानकारी होला, पत्रकार साथीहरूले सुनिराख्नु भएको छ होला। र अब यो स्वागत तथा सम्मान कार्यक्रम हाम्रो अभियानका प्रमुख अभियानका संयोजक दुर्गा प्रसाई कारागारमा हुँदै गर्दाखेरि हामीलाई यो फुलको माला र निधारमा अबिर लाउनु त्यति शोभिने जस्तो त लाग्दैन, तैपनि साथीभाइहरूले सबैले यो, किनभने साथीहरू टाढा टाढा जानुहुन्छ, साथीहरूलाई त्यही पनि मनोबल उच्च राख्नलाई, किनभने 80 दिन हिरासत बस्नु भनेको तपाईँको चाहिँ पूर्वपक्षमा जेल गए जस्तै हो। त्यसैले मनोबल उच्च राख्नकै लागि भए पनि साथीभाइहरूलाई चाहिँ यो एउटा सम्मान गरौँ न त भन्ने हेतुले यो कार्यक्रम राखिएको हो। र यसमा मलाई पनि साथीहरू, अभियन्ता साथीहरू, विभिन्न इष्टमित्रहरू, मेरा घर परिवारका मान्छेहरू सबैले आएर सम्मान गर्दाखेरि अझ मलाई के ऊर्जा मिलेको छ भने यो देशका तस्कर, यो देशका भ्रष्ट, यो देशका दलाल, यो देशका माफिया र आज 55 डिग्रीको तातो घाममा चाहिँ खाली खुट्टा जान बाध्य पार्ने यो देशको सरकार, यो देशको तन्त्र र आज शिक्षा स्वास्थ्यबाट वञ्चित बनाउने यो देशको तन्त्र, यो देशको वाद, यो देशको सरकार र आज तपाईँको मुर्दा घरमा लास बनेर चाहिँ आफ्ना परिवार कुर्नुपर्ने परिवार बनाउने यो देशको राज्य र आज राजा महेन्द्रका पालादेखि खुलेका उद्योग कल कारखानाहरू सबै बन्द गरेर आज जापान हेर्नुहोस्, तपाईँको विश्वमा विकसित मुलुक जापान, जापानको चाहिँ पैसा छापिने कागज कहाँ बन्थ्यो त, उत्पादन हुन्थ्यो त भन्दा नेपालको भृकुटी कागज कारखाना बन्द गर्ने यी तस्करहरू, यिनीहरूका चाहिँ कुकृतहरू, यिनीहरूका कुकर्महरू, यिनीहरूका दुष्कर्महरू, यिनीहरू नातावाद र कृपावादमा लोप्त, आफ्ना परिवारवादमा लोप्त यस्ता भ्रष्ट दलाल तस्करहरूको लागि अन्त्य गर्नुपर्छ यिनीहरूका चाहिँ कुकर्महरू भनेर लाग्दाखेरि आज दुर्गा प्रसाईलाई हिरासतमा हालियो र हामीलाई के अरे पूर्वपक्षमा हालियो। दुर्गा दाई लगायत 7 जना साथीहरूलाई पूर्वपक्षमा हालियो। हामीलाई 80-80 दिनसम्म काइनामाको जात्रा हाँडी गाउँमा भने जस्तो हामीलाई विभिन्न झुटा मुद्दाहरू लगाएर जो मान्छेको एउटा भिडियो फुटेज छैन, जो मान्छेको एउटा चाहिँ फोटो छैन, जो मान्छेले त्यो गलतै गरेको छैन, जसले तपाईँको चाहिँ एउटा स्याउ चोरेको छैन, जसले एउटा सिसामा ढुङ्गा हाने घरमा ढुङ्गा हानेको छैन, जसले एउटा तपाईँको चाहिँ आगजानी गर्नलाई त्यहाँ उपस्थित भएको छैन, त्यस्ता मान्छेहरूलाई झुटो मुद्दा लगाएर त्यस्ता मान्छेहरूलाई चाहिँ तैँले गरिस्, जबरजस्ती गरिस् भनेर मान्छेहरूलाई फसाएर तपाईँको चाहिँ 80-80 दिनमा हिरासतमा राखेर आज हामीले यहाँ चाहिँ हिरासत मुक्त भइसकेपछि यो कार्यक्रममा बोल्ने मौका दिनुभयो। धेरै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु र म यो तन्त्र र यो वादको, यो सरकारको विरोधी होइन, म यो सरकारको पक्षधरै हो, तर के मानेमा यो सरकारको विरोधी हो भनेदेखि आज मेरो टाउकोमा 1 लाख रुपियाँ ऋण भयो, यो जति मान्छे हामी उभिएका छौँ पर पर्सन 1 लाख रुपियाँ चाहिँ राज्यले ऋण थुपारो, त्यो के कारणले थुपारो त्यसको जवाफ राज्यले मलाई दिनुपर्छ। र आज लघुवित्त सहकारीको ब्याङ्कको वित्तीय संस्थाको ज्यादतीको कारण मान्छेहरू दिनदहाडे मर्न बाध्य छन्, विष सेवन गर्न बाध्य छन्, मान्छेहरू घर परिवार छोड्न बाध्य छन्, मान्छे डिप्रेसनको शिकार हुन बाध्य छन्। त्यो के कारणले भयो? यो गणतन्त्रको कारणले हो। त्यसले गर्दाखेरि मैले यसको विरोध गरेको। र गणतन्त्रमा लोकतन्त्रमा बोल्न पाउने अधिकार छ। म पनि राज संस्थाको विरोध गर्दा, राजतन्त्रको विरोध गर्दा 7 दिनसम्म हिरासतमा बसेको, मलाई पाटन क्याम्पस अगाडिबाट पक्राउ गरेको थियो राज्यले। र आज मैले किन राजा चाहिन्छ यो देशमा, संवैधानिक राज संस्था किन चाहिन्छ, आज यो देशमा प्रजातन्त्र चाहिन्छ, यो नामको मात्रै लोकतन्त्र र गणतन्त्र प्रजातन्त्र छ यहाँ, र प्रजातन्त्र सकिएको स्थिति कसरी हो भन्ने कुरा मलाई लाग्छ भनेदेखि म 80-80 दिनसम्म झुटा मुद्दा लाएर फसाइयो, मलाई थुनियो। त्यसैले म भन्न के चाहन्छु भने सम्पूर्ण आज यहाँ यस मिडिया मार्फत सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो व्यवस्थाले आज हामीलाई खानु न पिउनु, लाउनु न बस्नु स्थिति बनाइसक्यो। आज हामीलाई घरबारविहीन बनाइसक्यो। आज स्वर्ग जस्तो देशमा नरकीय जिन्दगी जिउनु परेको छ हामीले। आज हाम्रो यो देशमा के छैन? आज यो देशमा के छैन? जल छैन कि जङ्गल छैन कि जडीबुटी छैन कि खनिज छैन, के छैन? तर यी कुकर्म गर्ने अकर्मणीय नेताहरूको अकर्मणीयताको कारणले गर्दाखेरि, विवेकहीन नेताहरूको कारणले गर्दाखेरि हामीसँग भएको साधन स्रोत हामीले सदुपयोग गर्न सकेको कारणले गर्दाखेरि आज हामीले कुकुरले नपाउने दुःख पायौँ। आज हामी जेल बस्नु पर्यो, आज हामी स्वर्ग जस्तो देशमा भोकै बस्नु पर्यो, आज हामी औषधि उपचारको नाममा छटपटिनु पर्यो, आज शिक्षा स्वास्थ्यको नाममा रोजगारको नाममा हामी छटपटिनु पर्यो। यो कसले बनायो त भनेदेखि यो देशको शासनले बनायो, यो देशको तन्त्रले बनायो। त्यसले गर्दाखेरि म सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र कुनै दलका, कुनै तन्त्रका, कुनै पार्टीका, कुनै संस्थाका, कुनै अभियानका अभियन्तालाई म के भन्न चाहन्छु भने तपाईँ दलको झन्डा होइन, तपाईँ एउटा धर्मको झन्डा होइन, तपाईँ एउटा जातिको झन्डा होइन, तपाईँ एउटा पार्टीको झन्डा होइन, तपाईँ एउटा राष्ट्रिय झन्डामाथि गोलबद्ध भएर समृद्ध नेपाल, सुखी नेपाल, खुसी नेपाली बनाउनको लागि आउनुहोस् भन्ने कुरा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान लगायतका हामी अभियन्ताहरू यहाँ समक्ष अपिल गर्न चाहन्छौँ। र म धेरै बोल्न चाहन्न। हामी कानुनी कटघराबाट भर्खर निस्किएका छौँ र हामी कानुनी परिधिभित्र छौँ र हामी के छ भनेदेखि तपाईँको चाहिँ अहिले धरौटी राखेर हामी चाहिँ सम्मानित अदालतबाट चाहिँ हामी रिहा भएका छौँ। धेरै बोल्न मिल्ला अथवा नमिल्ला, कानुनी भाषा मिलाएर बोल्नु पर्ला, जानिएला अथवा नजानिएला, तर मैले एउटा कुरा देखेको कुरा चाहिँ के हो भनेदेखि हिजो हामीले ल्याएको तन्त्र, हिजो हामीले ल्याएको वादको कारणले गर्दाखेरि आज हामी युवाहरूलाई आज शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित बनाइयो। आज त हामी युवाहरूलाई तपाईँको चाहिँ 55 डिग्रीको तातो घाममा गएर चाहिँ गर्मीमा गएर, प्रचण्ड गर्मीमा गएर आज तपाईँको बेल्चा हान्न विवश बनायो। हामीले हिजो म यहाँबाट प्रश्न गर्न चाहन्छु, कमरेड प्रचण्डलाई प्रश्न गर्न चाहन्छु, तपाईँले 10 वर्ष जनयुद्ध गरेर 70,000 मान्छेको बलिदानीबाट ल्याएको गणतन्त्र के यही गर्नलाई हो? तपाईँले तपाईँका छोरी नातिनीका बिहेमा तपाईँले चाहिँ के अरे 10,000 रुपियाँ प्लेटको भात खुवाउनलाई तपाईँले ल्याएको गणतन्त्र? आज तपाईँको परिवार कस्तो स्थितिमा थियो? आज तपाईँको परिवार कहाँबाट कहाँ पुग्यो? आज त्यो तपाईँको गणतन्त्रको नाममा लड्ने 17,000 घाइते अपाङ्गहरू र 17,000 शहीदका परिवारको स्थिति के छ? त्यो जवाफ मलाई चाहिन्छ र आज यो क्यामेराले यो जवाफ खोज्नुपर्छ। र म केपी बालाई भन्न चाहन्छु, तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ यो देशको। म पनि कुनै बेला एमाले भएर केपी बा I love you भनेर हिँड्ने मान्छे, केपी बालाई मैले कहाँ कहाँ लगेर कस्ता कस्ता धार्मिक ठाउँमा घुमाएँ, प्रमुख अतिथि बनाएँ, त्यो केपी बा लगायत एमालेका मान्छेहरूलाई होला। हिजो वाइसिएलको ज्यादतीको विरुद्धमा युथ फोर्स भएर अन्य अत्याचार दमन शोषणको विरुद्ध लड्नुपर्छ भनेर युथ फोर्स भनेर हामीले वाइसिएलको ज्यादतीलाई अन्त्य गऱ्यौँ। आज एमाले यो देशमा गणतन्त्रको प्रधानमन्त्री हुँदै गर्दाखेरि आज 80-80 दिन हामीलाई झुट्टा मुद्दा लाएर किन थुनियो? यसको प्रश्न सरकारमा हुने सरकारले दिनुपर्छ र गृहमन्त्रीले दिनुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु, गृहमन्त्रीलाई आज यत्रो आरोप लागिरहेछ, भिसा सेटिङमा विदेश मान्छे पठाएर तपाईँले करोडौँ करोड खानुभयो भन्ने आरोप छ। यो मेरो होइन, यो मिडियाको पनि हो, आम नेपाली जनताहरूको र विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको हो। आज तपाईँले यसमा सफाइ दिनुपर्छ कि पर्दैन? आज तपाईँले झुट्टा मुद्दा लगाएर हामीलाई 80 दिन किन थुन्नुभयो? कसले गल्ती गरेको त तपाईँले निष्पक्ष छानबिन गर्नु पर्थ्यो। निर्दोष मान्छेलाई किन थुनियो? दुर्गा प्रसाईको ड्राइभरलाई किन थुनियो? दुर्गा प्रसाईको बडीगार्डहरूलाई किन थुनियो? म यो कुरा प्रश्न गर्न चाहन्छु। र अर्को तपाईँको काङ्ग्रेसलाई म के भन्न चाहन्छु, बीपीको सिद्धान्त र विचार यही हो। एमालेलाई म भन्न चाहन्छु, मनमोहन अधिकारी र तपाईँको चाहिँ मदन भण्डारीको सपना यही थियो। आज बीपीका सपना के थिए? आज तपाईँको चाहिँ आर्जु देउवालाई तपाईँको चाहिँ दुनियाँ भ्रष्टाचारको मुद्दा लागेको छ, भ्रष्टाचारको चाहिँ आरोप लागेको छ, त्यो आर्जु देउवा राणाले खण्डन गर्नुपर्छ है पर्दैन? र शेरबहादुर देउवाले पुँजीवाद, काङ्ग्रेसको पुँजीवाद, आज त्यो पुँजीवाद कहाँ गयो? आज त्यो पुँजीवाद कहाँ गयो? आज यत्रो महँगीमा मान्छेको ढाड सेक्ने गरेर महँगी छ। आज त्यसको उत्तर नेपाली काङ्ग्रेसले दिनुपर्छ है पर्दैन? बीपीको सपना त्यही हो। त्यसले म भन्न चाहन्छु, म कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग विशेष, क्षेत्र विशेषमा कुरा गर्न चाहन्न, म समग्र राष्ट्रको कुरा गर्न चाहन्छु। म भन्न चाहन्छु, प्रहरी हिरासतभित्र बस्दाखेरि तपाईँको यति यातना भयो, यति दमन भयो, यति टर्चर भयो, बोल्ने शैली छैन प्रहरीहरूको, मुस्कान सहितको सेवा भनेर प्रहरीहरूले बोर्डमा मात्रै लेख्ने, नारामा मात्रै राख्ने कि व्यवहारमा पनि उतार्ने। म यहीँबाट भन्न चाहन्छु, त्यो हिरासतमा बस्दाखेरि एकजना डिआर ओली भन्ने एकजना प्रहरीको हल्लार थिए, म नाम किटेरै भन्छु र ती मान्छेलाई मैले साथीहरू सल्लाह गर्छु, म मुद्दा पनि हाल्छु। र डिआर ओली भन्ने मान्छेले त्यहाँ तपाईँको चाहिँ आमा चक्कर र गाली गर्ने, तेरो राजा यस्तो त्यस्तो भन्ने, त्यहाँ हामीलाई चाहिँ भन्न नहुने शब्दहरू भन्ने, म सबै प्रहरीलाई म भन्न चाहन्न। त्यहाँभित्रको मैले हिरासतबाट निस्किँदै गर्दा नि भनेको छु, त्यहाँभित्रको महँगीको विषयमा, त्यहाँभित्रको अनियमितताको विषयमा, त्यहाँभित्रको भ्रष्टाचारको विषयमा, 1200 रुपियाँ केजी चिकन, तपाईँको चाहिँ 2200 रुपियाँ खसीको मासु, एउटा टाउकोमा लाउने सेम्पो तपाईँको चाहिँ जोडीको 15 रुपियाँ, तपाईँको चाहिँ एउटा टाउकोमा लाउने पाकेटको तेल तपाईँको चाहिँ 15 रुपियाँ। त्यो तपाईँको यति अनियमितता, यति भ्रष्टाचार, यति प्रहरी चौकीमा त्यस्तो हुन्छ? र हामीले चाहेको प्रहरी त्यस्तो होइन, हामीले चाहेको सेना त्यस्तो होइन, हामीले चाहेको तन्त्र र वाद भनेको त्यस्तो होइन। हामी भनेको समृद्ध नेपाल, सुखी नेपाली, खुसी जनता भन्ने हुनुपर्छ भनेर केपी बाको नारा हामीले सुनेका थियौँ। हिजो we love you KP बा भन्ने मान्छेलाई केपी चोर देश छोड किन भन्न थाले आज? त्यो कारण के कारणले हो त? आज मान्छेहरूमा फ्रस्ट्रेसन आयो, पोलिटिक्समा फ्रस्ट्रेसन आयो। म त्यसैले भन्न चाहन्छु, यो वाद र तन्त्र छोडेर 50 वर्ष मुनिको मान्छेलाई यो देशको प्रधानमन्त्री बनाउनुपर्छ, युवाहरूले यो देश सम्हाल्नुपर्छ भन्दै आज मलाई दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्ण स्वदेश तथा विदेशमा हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरेर खाडीमा बस्नुभएका, युरोप अमेरिकामा बस्नुभएका युवाहरूलाई म के भन्न चाहन्छु भने, अब तपाईँ हामी मिलेर, म यहीँभित्र पनि हाम्रो अभियानको पनि केही कुरा गर्न चाहन्छु। आज साथीहरू, धेरै साथीहरू काठमाडौँ भएका साथीहरू पनि खुट्टा तानातान गरेको कारणले गर्दाखेरि यो चाहिँ यो के अरे यो हाम्रो स्वागत सम्मान कार्यक्रममा आउनु भएको छैन। अब यदि साँच्चै नै हामीले देश बनाउने हो भनेदेखि हामी कसैको झोले, कसैको चाहिँ चाकडी र कसैको झन्डा बोकेर होइन, हामीले एउटा राष्ट्रको झन्डा बोकेर हामी एउटा स्वच्छ भावनाले जानुपर्छ। र म भन्न चाहन्छु, म एउटा कुरा अन्तिममा जाँदै गर्दाखेरि म के भन्न चाहन्छु भने, तपाईँको मेरो नेता, मेरो लिडर, मेरो अध्यक्ष, मेरो संयोजक होइन, हामीले पहिले हामी सुध्रिनुपर्छ। व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ। त्यसैले गर्दाखेरि त्यो व्यक्ति सुध्रिनु जरुरी छ, बुझ्नुभयो नि। पञ्चायतकालमा पनि त्यही मन्त्री, त्यहाँबाट चाहिँ लोकतन्त्रमा पनि त्यही मन्त्री, गणतन्त्रमा पनि त्यही मन्त्री, त्यसरी हुँदैन। अब भनेको मान्छे के छ भनेदेखि त्यही मान्छे मन्त्री होइन, मान्छे सुध्रिनुपर्छ, मान्छेको आचरण सुध्रिनुपर्छ, व्यवहार सुध्रिनुपर्छ र नियत सफा हुनुपर्छ। यदि नियत सफा नभएको मान्छे जोसुकै सत्तामा पुगोस् यो देश भन्नेवाला छैन। त्यसैले नियत सफा भएको मान्छे पुग्नुपर्छ भन्दै सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ आउनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ ड्यासमा बस्नुभएका चाहिँ अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू लगायत सबैलाई मैले बोल्ने क्रममा कुनै गलत कमजोरी बोलेँ भने, नराम्रो कुरा बोलेँ भनेदेखि तपाईँले यहाँ बिर्सिदिनु होला र मैले राम्रो कुरा बोलेको छु भने लगेर समाजमा फैलाइदिनु होला भन्दै अब मिसन 84 होइन, हामीले चाहिँ मिसन 81बाट हामीले सुरु गर्नुपर्छ भन्ने कुरा अवगत गर्दै भोलिबाट हामीले के गर्ने भन्ने कुरा अवगत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कहाँ छन् यो देशमा देशभक्तिहरू? कहाँ छ नेपालमा सरकारहरू? नेपाल प्रहरीले त्यो सबै प्रत्यक्ष देखिरहेको छ। सुधारको लागि के काम गर्यो त? नेपालीहरू यो जर्जर अवस्थामा छन्। त्यसपछि दोस्रो भूमिकामा चेक बाउन्स र ठगीको पेसामा हिरासत बस्दा रहेछन् साथीहरू। म सामान्य यो खानपिनमा कसले कति महँगो लियो यो कुरामा मैले खासै चासो दिन्न है, तर सिङ्गो देशको अवस्था एउटा हिरासतले देखाएको छ, जहाँ हामीले जम्मा जम्मी 2.5 महिना समय बिताएका छौँ। नेपाल प्रहरीका आइजिपी, आर्मी प्रहरी आर्मी चिफ, त्यस्तै सशस्त्र प्रहरीका चिफ लगायतका प्रहरी अधिकृतहरू, गृह मन्त्रालय, गृह सचिवहरू, जति पनि सम्बन्धित निकायलाई मेरो आग्रह छ, सिङ्गो नेपाल हेर्नु छ भने गएर एकचोटि हिरासतको अध्ययन गर्नुहोस् 2-4 दिन, तपाईँले सिङ्गो नेपालको जर्जर अवस्था त्यहाँ पाउनुहुन्छ। यो देशमा लुटतन्त्र बाहेक केही रहेनछ। कसैलाई रहर छ संविधान जलाउन? कसैलाई रहर छ आफ्नै देशको प्रधानमन्त्रीको पुतला जलाउन? आफ्नै देशको प्रधानमन्त्रीलाई लखेट्न कसैले चाहन्छ? ए बाबा, तपाईँ राम्रो काम गरिदिनुहोस् न, तपाईँको प्रशंसा गर्न चाहन्छौँ हामी। तपाईँ देश विकास गरिदिनुहोस्। तपाईँलाई एउटा धेरै ठुलो चुनौती थपिएको छ सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू। भर्खरै दैलेखमा 50 वर्षलाई नेपालीलाई पुग्ने इन्धनको पत्ता लागेको छ। ग्यास अब 500मा तपाईँले नेपालीहरूलाई बाँड्न सक्नुहुन्छ, त्यो गरेर देखाइदिनुहोस्। तपाईँलाई प्रशंसा गरेर तपाईँको पक्षमा सडकमा आन्दोलन गरेर म उत्रिनेछु, तपाईँ विरुद्ध बोल्ने आवाजहरू बन्द गराउनेछु, त्यो गरेर देखाइदिनुहोस्। रिबिन काट्ने होइन प्रधानमन्त्रीज्यू, विकास गरेर देखाउनुहोस्। प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बनेछ, देश जर्जर अवस्थामा पुर्याएको छ, एमसिसी पास गरेको छ, महाकाली सन्धि गरेर यो देश बेचेको छ, गिरिबन्धु खाएको छ। यति ओम्नी यो काण्डै काण्डको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको प्रशंसा मैले कहाँबाट गरौँ? म खोजिरहेको छु, त्यो ठाउँ भेट्न सकेको छैन। अनि चाहनुहुन्छ पत्रकारको माध्यमबाट मनोजले मेरो प्रशंसा गरिदियोस्। हिजो देखियो नेपालीहरूको मन, मैले हिजो थाहा पाएँ कति सानो छ, कति सानो कुरामा नेपालीहरू खुसी हुन्छन्। ए बाबा, 17 करोडको तपाईँको ठेक्का लागेको थियो त्यो ग्वार्खोको त्यो ब्रिज फ्लाइओभर, त्यहाँ 57 करोड खर्च भएछ ठेकदारको। त्यसमा पनि केही चर्किसक्यो भत्किसकेको भन्ने कुराहरू आयो। कति गुणस्तरहीन कुराहरू भएको छन्। त्यो उद्घाटन गर्ने कार्यक्रममा जुन ट्राफिक इन्चार्जलाई डिआइजी साहब हुनुपर्छ सायद, उहाँलाई रिबिन काट्न दिएपछि नेपाली जनताले प्रधानमन्त्रीको पक्षमा वाह वाह ताली बजाए, मैले पनि एकछिन त ताली बजाएँ। यति सानो कुरामा नेपाली जनता खुसी हुन्छन्, खोइ खुसी पार्न सकेको प्रधानमन्त्रीज्यू तपाईँले नाकाबन्दीको नाममा तपाईँले नेपाली जनतालाई घात गर्नुभएको छ। नाकाबन्दीको नाममा लडे कुरा गर्नुभयो, तर त्यो नाकाबन्दी गराउने राजेन्द्र महतोलाई जिताउनको लागि उसको क्षेत्रमा आफ्नो एमालेको उम्मेदवार दिनु भएन। कतिपटक घात गर्नुहुन्छ नेपालप्रति। महाकाली बेच्नुभयो 2053 सालमा, महाकाली बेच्नुभएको हो कि होइन? तपाईँ र अहिलेका सामान्य सभामुख अन्तिम हस्ताक्षरकर्ता हो कि होइन? गिरिबन्धु म तपाईँलाई लगाएको आरोपको तपाईँले खण्डन गर्नुपर्छ कि पर्दैन? तपाईँले निष्पक्ष छानबिन आयोग गठन गराउनुपर्छ कि पर्दैन? यति हो भने लगायतका काण्डहरू एमसिसी किन पास गराउनु भएको? स्पष्टीकरण दिनु पर्दैन जनतालाई? कोही जनता आफ्नो देशको संविधान जलाउन चाहन्छ? यो देशको संविधानलाई सबैभन्दा बढी कसैले घात गरेको छ भने सामान्य प्रधानमन्त्रीज्यू तपाईँले प्रचण्डले र देउवाले गर्नुभएको छ, नेपाली जनताले गरेका छैनन्। कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन साथीहरू, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन। त्यो व्यवस्थालाई खराब बनाउने काम त्यो देशका शासकले गर्छन्, जुन यो देशका शासक तपाईँहरूले पटक पटक गर्नुभयो। मिलिजुली सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईँ 53 सालमा प्रधानमन्त्री हुँदाखेरि अमेरिकाको राष्ट्रपति को थिए तपाईँलाई थाहा छ? ती जीवित छन् कि छैनन् तपाईँलाई थाहा छ? तपाईँ अहिले प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, प्रधानमन्त्रीको लागि प्रधानमन्त्री गराउनलाई ज्योतिषको हात हेराउनुहुन्छ, देशको लागि कर्म के गर्नुभयो त? महाकाली बेचेर तपाईँलाई नेपाली जनताले प्रधानमन्त्री बनाउने? मलाई त धिक्कार छ ती नेपाली जनताहरूप्रति पनि। मलाई अचम्म के लाग्छ भने नि, महाकाली बेचेका प्रमुख मतियार शेरबहादुर देउपालाई त्यही महाकालीका जनताले पटक पटक प्रधानमन्त्रीको लागि मत दिएर चुनावमा 7 पटक 8 पटक सांसद बनाएर 5 पटक त प्रधानमन्त्री बनाइसके। जनता कहिले सुध्रिने?